यो एउटा गम्भीर मामला हो। यसले के गर्यो भने अदालतको जुन क्रेडिबिलिटी हो, विश्वसनीयता हो, त्यो चाहिँ त्यसमा धेरै ठुलो क्षति पुर्यायो। अदालतको सबैभन्दा ठुलो पुँजी भनेकै नै त्यसको क्रेडिबिलिटी, त्यसको विश्वसनीयता हो। अब अदालत जसो संस्था चाहिँ अविश्वसनीय हुन थाल्यो भने अब यसले त न्याय सम्पादनमा एउटा गम्भीर र प्रतिकूल असर पार्दछ। एउटा के देखियो भने, किनभने अदालतले लेखेको पत्रको आधारमा मान्छेहरू थुनामुक्त हुन्छन्, अदालतले लेखेको पत्रको आधारमा मान्छेहरू पक्राउ पर्छन्, अदालतले लेखेको पत्रको आधारमा मान्छेको करोडौँको सम्पत्ति चाहिँ फुकुवा हुन्छ, खाता फुकुवा हुन्छ या खाता चाहिँ फ्रिज हुन्छ या सम्पत्ति रोक्का हुन्छ। अदालतको पत्रकै आधारमा हुन्छ। मान्छेको सरुवा हुन्छ, अदालतले पत्र गयो भने बढुवा रोकिन्छ, कसैको सरुवा रोकिन्छ। त धेरै किसिमका कुराहरू जुन अदालती आदेशको आधारमा हुन्छ। भनेपछि अदालतले को।